मेरो नाम सुजित हो, मेरो श्रीमती सुजाता है। यो 1.5 दिनको जुन चाहिँ कपल सेमिनार थियो, त्यसमा हामी धेरै आशिषित छौँ। अनि धेरै आशिषित मतलब हाम्रो विवाह भएको अहिले 9 वर्ष रनिङ चल्दैछ है। अनि त्यसले गर्दा कई बार हाम्रो जीवनमा यस्तो प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू, उतार चढाउहरू आयो है। तर हामीले जब यो कपल सेमिनारमा एटेन्ड गऱ्यौँ, पास्टर लाजरस थुलुङज्यूको उहाँको जो वचन थियो है, अनि धेरै हामीले परमेश्वरको वचनबाट उत्साह पायौँ। अनि हाम्रो फिजिकल्ली अनि स्पिरिचुअल जो शारीरिक आत्मिक जीवनमा पनि हामीले धेरै कुरोमा हामी बढ्न पर्ने रहेछ, धेरै कुरो हाम्रो जीवनमा कमजोरीपनहरू रहेछ अनि धेरै आत्मिकी कमजोरी पनि रहेछ भन्ने कुराहरू हामीले बुझ्न सक्यौँ। र फर्दर चाहिँ अब हामी यसरी बाइबलको वचनअनुसार है हामी यो कपल सेमिनारद्वारा चाहिँ हाम्रो जीवनमा जो जो कुराहरू सिकेका छौँ यो कुरालाई एप्लाई गर्दैछौँ। अनि म धेरै धन्यवाद दिन्छु बेथलेहेम चर्चलाई पनि, पास्टर जोय उहाँको इन्टायर टिमलाई, अनि म अनि मेरो श्रीमती द्वारा धेरै धन्यवाद है। हामी धेरै यसमा आशिषित हुन सक्यौँ अनि परमेश्वरलाई धन्यवाद होस्। मेरो सानो शब्दलाई यहीँ राख्छु, धन्यवाद।
एकदमै खुसी लाग्यो बेथलेहेम चर्चद्वारा यो कपल सेमिनार अर्गनाइज गरेकोमा। विशेष गरी परमेश्वरलाई धन्यवाद दिँदै अनि बेथलेहेम चर्चलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो वैवाहिक जीवनमा अझ ठुलो र आशिष अनि ठुलो चुनौती अनि मोडहरू आएको छ अनि यसले हामीलाई धेरै एकदमै उत्साहित बन्न सकेका छौँ हामी। अनि हाम्रो यो वैवाहिक जीवनमा अनि अझ कसरी बढ्ने अनि धेरै उत्साहका कुराहरू, प्रोत्साहनका कुरा, इन्करेजका कुरा हामी पाउन सकेका छौँ र अति नै हामी आशिषित बनिराखेका छौँ। हुन्छ, धन्यवाद।
सर्वप्रथम सबैलाई जय मसीह। र म यहीँकै स्थानीय हो, यहीँकै नानी हो, यहीँबाट है सबै थोक है यहीँको वासी हुँ। र आज 2 दिनको यस सेमिनारमा साँच्ची नै धेरै आशिषित पायौँ। ठुलो कुरो भन्दा पहिले नै मैले पहिले प्रभुलाई चिनेँ र तपाईँलाई र एकअर्काको प्रेमले हामीलाई बाँधेर हामीलाई साँच्ची नै कपाल बनायो र कपाल सेमिनारमा साँच्ची नै ठुलोभन्दा ठुलो आशिष हामीले एकअर्कामा पायौँ। र साथै आफ्नो बाबुआमा, साथै हामी आफै बाबुआमा भए पनि आफ्नो छोराछोरीलाई कसरी अघि बढाउने त्यो शिक्षा साथै है प्रभुको ठुलोभन्दा ठुलो आशिष र हाम्रो माझमा टाढा टाढाबाट आउनुभएको हाम्रो रेभरेन्ड लाजरस थुलुङ है, र उहाँले पनि हामीलाई धेरै धेरै आशिष वचनहरू बाइबलबाट सुनाउनु भयो। र हामी सबैजना, म मात्रै नभएर सबै मण्डली स्थानीय सबैजना हामी आशिषित भयौँ। र यहाँ विशेष गरी यहाँ धन्यवाद दिन्छु यहाँ पास्टर बाउ र यहाँ गुरुआमा र साथै यहाँ बेथलेहेमको सबैलाई भन्दै धन्यवाद दिँदै फेरि पनि।